गयो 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 गयो। ओहो, एप्पलको त्यही पनि खै के के ल्यायो पुरै, खै देखाउ त। कोदाली।
कोदाली खन्ने कोदाली।
मामा घर भनेर पोको बोकेर आउँछ के अरे, आउनु त अहिले एकछिनमा पोको बोकेर घरतिर नठडिए हुन्थ्यो। त्यसलाई त झन्डै पल्टिन्छ, म त हेर्दै नहेरेको। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। र आज बिहान बिहान रूपा बजारतिर हिँडिन्, म दुध लिएर हिँडेँ। रूपा आज बजार जाने अरे, के के लिएर हिँडेछन् अहिले देखाउँला एकछिनमा। उहाँ पुगेर ढिलो भयो, अहिले यहाँबाट हिँडेको। बिट्टु पनि उठ्ने बित्तिकै हिँड्यो, फेरि सिलङ जान्छ अरे। यो पनि मुख पनि धोएन, सिलङ जान्छु भन्छ अरे। यस्तो छ अचम्म। आज चाहिँ हावा र घाम लाए, हिजो पानी आएर हैरान गराएको थियो, आज हावा र घाम लाएर हैरान गराउला जस्तो। के अरे यसैमा जान्छौ? ल हाल नि त अदुवाहरू। कहाँ हो कहाँ बिहान बिहान कता उठेर डाइरेक्ट हिँडेको जस्तो है? के लिने हिँडेको सिलङ? आची न तिम्रो अदुवा, ए अचम्मै अदुवा सदुवा घिउ सिउ बोकेर हिँड्छ, के के लिएर आउँदो रहेछ बजार गएर हेरौँला हेरौँला अहिले। अब बिट्टु त कहाँ पछि पछि यता, तिमी यता मसँग नक्लो जाने हामी, यिनीहरू बजार जान्छन्।
उता नक्लो जाने, जान्छौ?
जान्न यो।
जान्छु, गइहाल्छु नि।
हेर उठेर डाइरेक्ट आएर कहाँ बजार जान्छु? यता आन, हामी नक्लो जाने, नक्लो जाने हामी नक्लो। ल जा जा जा, छिटो जा, छिटो छिटो जा। आइया नर्का जा जा, छिटो जा, छिटो छिटो। ल जा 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 जा, गइहाल। कहाँ जाने रहेछ उठ्ने बित्तिकै आएको मान्छे? कहाँ जाने कहाँ? हँ मम्मीसँग अलि जाने। म पहिला गाडी लिएर जाने। ल रूपाहरू गयो सिलङ, बिट्टु र म हिँड्यो घर। बिट्टु एकछिन रोयो, पटाङ गऱ्यो एकछिन, अहिले फेरि भुल्न थाल्यो, फेरि रुन थाल्यो। म सम्झाइदिएँ नि त। हाम्रो बाटोतिर ढुङ्गा ओछ्याउनु थालेछ, अब ढुङ्गा ओछ्याउँछ यहाँ हाम्रो भन्ने आधा बाटोसम्म। ल घरमा आइपुग्यो, बिट्टु नि भुलो भुलो नि सिलङ जान्छु भनेर उफ्रेको नि बिट्टु। ल जा जा माम खा जा, घाँस खान जाने तर म है। आज चाहिँ घाम लाग्छन्, अब घाँस काट्न जानुहरू पहिला घाँस काटेर दाउरा पनि बोक्ने। आज फेरि पानी आयो भने गाह्रो हुन्छ। टेलर पनि छँदैछ, दुईवटा टेलर भयो, एउटा उम्रोको एउटा हाम्रो। टेलर लिएर जाने हिँड, बिट्टु पनि जान्छ नि। जाउँ हिँड, भात खाऊँ पहिला, नास्ता गरौँ, नास्ता गरेर जाने अनि। कहाँ जाने? ल हामी चाहिँ नि घाँस काट्न, घाँस लिएर आउनु पऱ्यो। यस्तो घाम लागेको बेलामा गाडी लिएर गएर, गाडी न अरू दिन पानी आएको बेलामा जान पाइँदैन, घाम लागेको बेलामा चाहिँ जान पाइन्छ। घाँस लिएर आउनु पऱ्यो। बिट्टु पनि जाने घाँस काट्न? हँ ल ल छिटो बस छिटो। ल घाँस काट्न त आइयो, बाटो त्यति मजाले सुकेर हिँड्छ, अरू पनि चिसो चिसो छ बाटो। ए यहाँ पानी लिक भएछ नि त, पुरा पानी लिक भएर जस्तो। अब यता यता छेउछेउबाट टेकेर झर्नुपर्छ। यो पानी टेक्ने त उफ्रिन्छ, गाडी सिधै जान्छ तलतिर। पानी नटेकी छेउछेउ झर्नुपर्छ एकदम। गाडी त ल्याइयो बल्ल बल्ल यहाँ तलसम्म, चढ्न पो चढ्छै चढ्दैन। घाँस पनि उता छ काट्ने, यता नजिक छैन, सबै भ्याएछ फाँडेर। यसोमा किन घाँस पनि अब एक दुई पाल्ला हुन्छ कि यहाँबाट भ्याइयो। यहाँबाट छ पारियो सबै त अम्रिलो बगान, तर यहाँबाट गाडी जान्न, त्यो चाहिँ उता उम्साबाट माथि बाटो बाटो आएर त उम्साबाट घुमेर त्यहाँ आउनुपर्छ पारी। पारी त पुरा ड्याममै छ अम्रिसो, त्यता त थोरै छैन अम्रिसो, तर के गर्नु त, उता पारीबाट बाटो पनि टाढा पर्छ। अनि अब पानी आउनु थाल्यो, पानी आयो भने त्यता जान्न। ल घाँस त पुरै हो, अब गाडीमा हाल्नु छ बाँकी कति भयो त्यो पनि थाहा छैन, पुगेन भने अझै काट्न छ। घाम खतरा लाग्छ, घाम खतरनाक। बिट्टु भिरालो चढ्नु पनि सक्दैन। ओ ल आइज आइज, यस्तो भिड छ। उता तल निकालेको घाँस उता पारीतिर पुरा टल्केछन् घामले। कहिले पानी आएर हैरान गराउँछ, कहिले घाम लाएर हैरान गराउँछ, जे गरे पनि सुख त छैन। हो थाक्यो अहिले त। हजुर बस नि, तल नजानु लडिन्छ है, उता नजाए तलतिर लडिन्छ नि। यहाँ गुल्ट्यो भने त कहाँ पुगिन्छ हेर त, कहाँ हो कहाँ हो, भेटिन्न नि फेरि, भेटिन्न नि फेरि। यहाँ गुल्ट्यो भने त भेटिन्न, हेर त कहाँ छ, तल गइरहेको पुगिन्छ हौ। घाँस त हाल्दैौँ गाडीमा, भित्र बाहिर गएर 40-45 मुठा गयो घाँस। अब यहाँबाट जानुपर्छ उकालो, यहाँबाट बेग निक्लिने आधासम्म, अनि त्यहाँबाट फेरि अगाडि गएर जाने, यहाँबाट जान्न फेरि अगाडि गएर फर्कने ठाउँै छैन।
झारेर गाडी धोएँ, खाना खाएँ। गाडी चाहिँ अघि कस्तो थियो कस्तो बनाइदिएँ मैले गाडी, गोटेको गोटे गरेर खत्तम भयो गाडी त हिला पसेर मैले चिटिक्कै बनाइदिएँ। अब दाउरा बोक्ने जाने, दाउरा बोक्दाखेरि त भित्र हाल्ने होइन, खालि टेलरमा मात्रै हाल्ने हो नि त। त्यही भएर गाडी धोइदिइहालेको अहिले सजिलो हुन्छ भने पछि गाडी धोएर राखिदिए अलिक ठिक हुन्छ कि। अब बिट्टु आज बिट्टुको मिमीहरू पनि आउने बेला भयो शिलाङबाट। शिलाङबाट आए, पापा लिएर आए। आफै खोइ लिन गएको मान्छे
आउँदैन।
कसले बोकेर ल्याएको नि त बजारबाट फेरि
मैले हजुरलाई।
त्यही अरे राख न उता
हजुरलाई
मलाई है। त्यो फ्रेग्रेन्स एउटा के एउटा मेहेन्दी, म नि बुढो भए त्यत्रो खाना।
ल
ओहो ठुलियामा र उर्मिलाको कान लिन, दुईजना दुईजना लिन गएको कान।
ए कपडा सुकाउने रसी
ए बर्बाद। कति किनेको नि?
चक्कु यो काट्ने।
ओहो एप्पलको त्यही पनि 150मा एप्पलको पाइएको है। आम्मामामामामा ओहो बजार जाने त रमाइलो रहेछ त।
मैले पनि किन्छु।
खै के के ल्यायो पुरै, खै देखाउ त। कोदाली
कोदाली खन्ने कोदाली
खै त्यसको पारो।
को यो बाले बनाउनु भन्नु
अँ बजार गएर सामान चाहिँ लिएर आउनु पर्दैन है, सबै रूपाले लिएर आउँछ नि घरको सामान चाहिँ। ए थोरै छैन घरको सामान, भ्याइयो भने घिउ बोक्छिन् जान्छन्, पैसा पनि दिन पर्दैन। सजिलो सजिलो छ मलाई, खालि दाना मात्रै मैले दाना र यताउता भयो भने बिमारीहरू भयो भने मैले चलाउने, अरू घिउले रूपाले सबै घिउले घरको सामान चल्दो रहेछ। ए ए ए ए ए ए ए ए के हो त्यस्तो?
फरक हो फरक।
के हान्ने त?
लगाउने
तर्सने जस्तो छैन हेर्दा।
बुढा मऱ्यो भने नि हुन्छ नराख।
अँ बुढो मर्दाखेरि लाउने जस्तो है। वाटरमेलन लिएर आएर रहेछन्, पानी फर्सी। अब यसलाई काटेर खाइहाल्नुपर्छ, धेरै बेर राख्न हुन्न यसलाई, धेरै राख्यो भने यो बिग्रिन्छ। यसरी काट्ने, यसलाई खाइहाल्ने, गरममा ठिक त ठिक हुन्छ। वाटरमेलन खाना ल ल एक घन्टा सबैले।
धोको त वाटरमेलन
किन धुने त्यो बाहिर बोक्रो कसले खान्छ र? बोक्रो खानुपर्छ र निमन छ, भित्रभित्र गुदी गुदी खान्न, गुटी न गुटी नखाउ न, रोप्ने हो।
म खाना भइसकेको फाल्दै मैले
मेहेन्दी लगाउनु पर्यो अलि, यसो फुलेको कपाल कालो हुन्छ। मेरो पहिलेबाट कपाल फुलेको के, 17-18को उमेरमै कपाल फुल्न थाल्यो, त्यहाँदेखि मेहेन्दी लगाउनु पर्ने भयो। साली लगाइदिएको अलिक कालो हुन्छ कि भनेर लगाउनु लगाएको कि
कुनै मैले पनि त्यही भनेको।
लगाइहाल्छु। अब कपाल काट्न भ्याइन्छ भ्याइन्न भोलि पर्सितिर। ओहो बाँदर जस्तो देखियो,
दे त बिट बाला यति गाँच्दै गर्ने
कति कालो भएको। 80 रुपियाँमा मेहेन्दी एकचोटि एक छाक भयो, एकै छाक भयो साँच्चै भन्दा नि।
80 रुपियाँ कमाउनु कति दिन लाग्छ?
म त लाग्दैन, यति भिडियो बनाइदियो 80 रुपियाँ आयो है। ल मेहेन्दी लगाएर भ्याइयो, टाउको धुन पऱ्यो अरूभन्दा नि। टाइम भयो कति, दब्दैन त्यो यार। टाइम भयो 2 बजेर 3 मिनट टाइम गएछ।
आमी
अब जाने दाउरा बोक्नलाई, नयाँ घर ल्याएको यसो बजेट देखाउनु पऱ्यो, फेरि बुतो। हामी चाहिँ यिनीको दाउरा लिन, दाउरा बोक्नु पऱ्यो। जाऊ उर्मिला उठेर रसी लिएर दाउरा हाल्ने ठाउँमा त आइयो। ल दाउरा हाल्न पऱ्यो टेलरमा। यहाँबाट सर्लक्कै बाटै बाटो हमाइसम्म छ, एक खेपमा भ्याइन्छ भ्याइन कुन्ने, एक खेपमा भ्याइन भने अर्को खेप पनि आउनुपर्छ फेरि। ल एक गाडी त भयो, अझै दुई गाडी, अझै एक गाडी हुने रहेछ, दुई गाडी हुने रहेछ। यति हाल्दै अझै एक गाडी लिन आउनुपर्छ। दाउरा काँचो छन्, भारी छ, अप्ठ्यारो छ फेरि बाटो एक ठाउँमा, यहाँ घाम लाग्छ नि त, अन्त त बाइपास खालि एकै ठाउँमा भने अलिकति अप्ठ्यारो छ। ल
Eyes tight back on the late night. Eyes tight back on the late night. No matter what I do. Eyes tight back on the late night. Eyes tight back on the late night. No matter what I do.
Please stay. Oh, please stay. I promise I got you. Oh, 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 please stay. Oh, please stay.
ल एक खेप त ल्याएर झार्यो, अब एक खेप छ दाउरा, अब एक खेप ल्याउने नि भ्याइयो छैन। अब काटेको दाउरा एक खेप मात्रै हो लास्ट।
ओ लाग्छ यता, लाग्छ यता। ल बिट्टु आज मामाले घर जाने अरे, सानीलाई पुऱ्याउन। सानीसँग जान्छ अरे, सानी र छोरा भएर जान्छन् अरे मामा घर भनेर पोको बोकेर आउँछ के अरे। आउनु त अहिले एकछिनमा पोको बोकेर घरतिर नठडियो हुन्थ्यो।
उहीँ सुत्छस् नि? उहीँ सुत्छ,
धेरै धेरै बेर टिक्छ जस्तो लागेन मलाई, लाग्नु त भए पनि बस्छु त भनिसक्यो के छ हेरौँ है आज। बसेछ भने त राम्रो हो, बस्छस् नि। ल पहिला बिटुलाई पुऱ्याएर हाल, अनि हामी दाउरा हालौँ। अँ मामा घर हामीलाई पनि दिएछौँ, तर बिट्टु बस्दै बस्दैन, त्यही ठुलो कुरो। अलि हेरौँ है एकछिनमा। उहाँ
जुम गर्नु न, गाडी हिँड्छै पर्दैन जुम
उहाँ धुवा पुट्ने ठाउँमा मामा घर। तर झन्डै पल्टिन्छ, मैले हेर्दैन हेरेको। पल्टिन्छ क्या हो? पल्टिन्छ, पल्टिन्न, पल्टी, ए पल्टी पल्टी पल्टी, धन्नै पल्टेन। फेरि कान्छामा मार्ला नि पल्टाउने हो भने त।
कान्छा बाको हो।
अँ आफ्नै पोको बोक, आफ्नै पोको बोकेर जा, ल जा, ल।
ल हिँड,
ल बाई बाई, जा, ल जा, ल जा। अनि कोदालो लाग्छ, जा काट्छ ल, हात समात, सानीको हात समात, हात समातेर जा। त्यो पोको बोकेर आइज है भोलि। दाउरा हाल्दै भ्याउँदा ट्याक्कै 5:30 भयो। दाउरा चाहिँ अलिक खतरा हाल्दै पुरा काँचो दाउरा त धेरै भयो, टार पनि टार चाहिँ त्यस्तै थियो भए पनि धेरै भयो अहिले। यहाँ त सजिलो छ, ऊ त्यहाँ एक जग्गा गएर उकालो छ नि त्यहाँ, त्यो अप्ठ्यारो छ। जाममा कस्तो हुन्छ ब्रेक गर्नुपर्छ त्यो गाडी अगाडिसम्म। बल्ल बल्ल लिएर आइपुऱ्यायो दाउरा। अब यिनीहरू झार्छ, म दान दिन्छु, दान दिन्थेँ ढिलो भयो भन्दा नि भयो, थोरै मुस्किल ल्याइयो दाउरा। ल आज काम पनि भ्याइयो, नुहाइँदै गएर नि भ्याएको। आज बिट्टु छैन, बिट्टु गयो मामाली। ल म चाहिँ अब सुत्न थालेको, बिस्तारै मिल्दैछ यहाँ, खुत्रुकै सुतिहाल्ने भन्दा नि एडिटिङ गर्न छ अझै बाँकी। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।